त्यसो भरे कसो होला? हे आलुकै सब्जी, आलुकै भात, आलुकै दाल, आलुकै अचार खाँदा हुँदैन?
यो के पो भन्छ यसलाई, यो पनि रहेछ तर बिग्रियो रहेछ नि त नि।
के रे?
अकबरेहरू, ताँबाहरू, अनि भुटेको मकै पनि रहेछ। भुटेको मकै सो एक्सपेन्सिभ है, यतिलाई 16 दिराम अरे भुटेको मकै।
जिम्मु होइन यो?
अनि
कसरी जिम्मु यसलाई?
नेपालकै चिउरा पनि रहेछ, 18 दिराम 90 फिल्स रहेछ। नेपालको प्राइसमा कुन चाहिँ महँगो पर्यो होला त? चेयर भेटाइयो नि त यहाँ गार्बेज छेउमा, उठाएर पो लिएर गएको त। के को छ, रुममा बस्न काम दिन्छ नि त। Welcome back to my another new vlog, new day new vlog सुरु भइसकेको छ। सबैजनालाई स्वागत छ। आज चाहिँ डे 8 हो र डे 8मा चाहिँ आज हामी कहाँ जाँदैछौँ?
नेपाली बक्कला
नेपाली बकला। अनि के लिन जाँदैछौँ आज हामी भन्दाखेरि निगुरोको मुन्टा खाने ठुलो रहर लाग्यो, फर्सीको मुन्टा, निगुरोको मुन्टा।
फर्सीको मुन्टा
अनि यहाँ त्यहाँ पर मेरो पुरानो रुमपट्टि त थियो, मैले देखेको, अस्ति मैले भ्लग पनि बनाएको, नेपाली पसल खोल्दै थियो, खोल्नेवाला थियो।
आउन सक्ने तामा
अब यहाँ चाहिँ यता अब हाम्रो हरिबहादुरले देखेको छ अरे होइन, हेरौँ अब जाँदैछौँ होइन।
देखि भनेर थाहा लोकेसन थाहा
मुन्टा सुन्टा के के पाउँछ, अकबरे सकबरे के के पाउँछ लिएर आउनु पर्यो। कता हो हरि?
अखबार मगाउनु पर्छ, घरबाट मगाउनु।
अगाडि
जितमान आउँदैछ नि त अखबार ल्याउनुलाई।
के अरे जितमान के आउँदैछ गुन्द्रुक लिएर?
जितमान के जितमान आउँदा त अब 6 तारिक गुन्द्रुक घरबाट कसले भन्यो, गुन्द्रुक मसौरा के घरबाट आउँछ।
अब कहिले आउँछ ऊ? अझै छ नि, अनि 10-12 दिन नै छ नि अझै।
6 तारिक आउने थियो।
अनि
अखबार पनि उहीँबाट काठमाडौँबाट मगाउने, सस्तो पर्छ त।
ल हिँड हिँड, घर कहाँ हो?
ए आउँछ
सो अब हामी जाँदैछौँ। आजको भ्लग चाहिँ अब यता उता हल्लिएको हुनेछ, जहिले पनि त्यस्तै त आउने हो नि। अनि त्यही हो, हिजोको भ्लग अलिकति सपोर्ट कम भयो जस्तो लाग्यो, सपोर्ट देखाइदिनु होला गाइज। मेहनत गरेर बनाएको राति राति होइन। सो हामी चाहिँ अब यहाँ जाँदैछौँ। कति टाढो छ हरि यहाँबाट?
एउटा सिग्नल र अर्को सिग्नल चाहिँ
उल्टो त लाँदैछौँ नि, उता चाहिँ हो जस्तो लाग्यो मलाई,
उता हामी यता भन्दै थियो, उता नेपाल बाहिर बसेर
हो र? ल अब हामी जान्छौँ। यहाँ सिग्नलमा त भिडियो नखिचौँ, अहिले पुलिसले देख्यो भने अहिले बाबु यता आऊ त भनेर नि चिट काट्न पनि बेर लाउँदैन होइन।
ल त
मजाक मजाकमा हिँड्दा हिँड्दै हामी चाहिँ निकै टाढै पो आइपुग्यो त हो।
टाढो रुमबाट 1 किलोमिटर छैन यार,
अनि 1 किलोमिटर अनि कहाँ धेरै टाढो भइसकेन, दुईवटा सिग्नल कटेर आइसक्यो, कहाँ लिएर जानु खोज्यो तिमीले?
कहाँ टाढा हुन्छ? कहाँ दुईवटा सिग्नल दुईवटा कहाँ छ सिग्नल?
हँ,
एउटा सिग्नल हो बल्ल 500 मिटर आइयो बल्ल होला।
होइन होला,
हो र? होइन होला। त्यसो भरे कसो होला? हे आलुकै सब्जी, आलुकै भात, आलुकै दाल, आलुकै अचार खाँदा हुँदैन?
आफूले हेरेको यो भिडियो खतरा छ
फर्सीको मुन्टै खानुपर्छ। त्यसो भरे कसो होला?
हल्का हाम्रो हरिबहादुरको
पुरा।
अन्डरपासबाट हामी पारिपट्टि तर्छौँ गाइज है। अनि त्यहाँबाट हेरौँ हरिले कहाँ लान्छ आज, लाँदैछ लानु चाहिँ, म चाहिँ पछाडि पछाडि जाँदैछु। लास्टमा लगेर भण्डारतिर पुऱ्याउने हो कि दारूको भण्डारतिर? यो हरिमुलाले होला भन्ने कुरामा उसको पनि अब कुरा हावा हावा लाग्न थाल्यो मलाई। यता होला भन्दैछ अहिले, कता हो?
तपाईँ अस्ति आउनुहोस् नि नेपाली बकलातिर के
ओ my God, यता पर ऊ पर देख्न सक्नुहुन्छ सिटी अफ लाइट जाने बाटो हो यो, रिम आइल्यान्ड जाने बाटो। हिजो हामी यतैबाट गएको हो, यस आइल्यान्ड जाने बाटो पनि यतैबाट हो। पर देख्न सक्नुहुन्छ बिल्डिङहरू कस्तो दामी देखिरहेको छ, घाम टलक्क टल्किरहेको छ। तर घाम चाहिँ त्यता होइन, फेरि घाम चाहिँ यता छ हरि भएकोपट्टि।
सलाम
हरिले यहाँनिर लोकेसन थाहा नपाएर ऊ फोनमा गएर अब यस्तो हावादारी मान्छेहरूसँग हिँडेपछि त दुःख पाइने हो त। अनि फेरि उता हो,
यो के अरे सलाम हस्पिटल पुग्नुपर्ने कि नै?
ओहो, त्यसो भरे कसो होला भनेर भन्थ्यो।
उसलाई चाहिँ यही अब अलसलामा कि के हो यो अलसलामा, अलसलामा हस्पिटलको छेउमा छौँ हामी होइन। यहीँनिर यतैतिर छ भनेर भन्दै थियो अरे। अनि सिग्नल भनेपछि यहाँनिर सिग्नल छ, यहीँ सिग्नलकै छेउमा अलसलामा हस्पिटलकै छेउमा छ एउटा बकला, त्यहीँनिर हो नेपाली अब सपहरू, फर्सीको मुन्टाहरू, इस्कुसको मुन्टाहरू, निगुरोहरू पाउँछ भनेर भन्दै थियो। अब कता हो कता उसले यहाँ सोध्दैछ। हावादारी कुरा सुनेर आइयो, त्यहाँ परबाट हिँडेर आएको हामी यार, आम्मामामा। सो यहाँदेखि चाहिँ अब त्यो पर देखेको बिल्डिङहरूदेखि उता चाहिँ खाली नै ठाउँ छ, यहाँदेखि उता हो सुरु।
हाम्रो अबुधाबी सिटी सुरु हुने भनेकै यहाँबाट उता हो। सो हामी अब यहाँ खोज्छौँ अनि भेटिसकेपछि कन्टिन्यू गरौँला है त गाइस। कता अरे हो? हावामा हिँडिरहेको यार गर्मीमा यार। भेटेन भने चाहिँ नि फेरि बोधी हुन्छ नि त हरिको, भेटेन भने चाहिँ। बकलामै छ भनेर चाहिँ यहाँ हामी बकला खोज्दै आएको। यहाँ पछाडि एउटा छ, यहाँ अगाडि एउटा छ, ऊ त्यहाँ एउटा छ, बकलै बकला, चारैपट्टि बकलै बकला छ। तर जुन हाम्रो नेपाली सामानहरू मुन्टा मुन्टीहरू पाउने, अकबरे सकबरे के के पाउँछ थाहा छैन होइन। मुन्टा मुन्टी चाहिँ पाउँछ, मुन्टा मुन्टी। अब यहाँनिर पनि छ एउटा बकला, यो पनि बकला हो। ऊ त्यहाँ अगाडि पनि छ एउटा बकला, ऊ पर पनि छ बकला, बकलै बकला छ। कहाँनिर हो यार हरि? के गर्नु खोज्यो यार तिमीले? न्यु खोज्यो हो? यहाँ त हाम्रो ब्रोलाई थाहा होला नि त, नेपाली बकला थाहा छ र?
नेपाल बकल कतातिर हो?
नेपाली बकला त ऊ त्यहाँ अगाडि सिधै जानु होइन, अनि अब त्यहाँ रोड आउँछ, सिग्नल आउँछ, सिग्नल कटेर जाने, त्यो फर्स्टै बिल्डिङ हुन्छ कि फर्स्ट सेकेन्ड
त्यही त सिग्नल कटेर जानु पर्यो पारी। त्यो बुढोलाई चाहिँ नि, बुढोले यहाँ बस स्ट्यान्ड पर छेउमा
कहाँ उहाँ पुगेको मान्छे फेरि यता फर्केर आएको यार।
रोड क्रस गर्नु होइन,
त्यो बिग मार्ट मार्केट छ नि साइडतिरको, छेउमै छ,
त्यता जानु पर्दैन हौ। यो रोड क्रस, यो सिग्नलनिर गएर रोड क्रस गरेर फर्स्ट र सेकेन्ड बिल्डिङ हो लेफ्ट साइड।
लेफ्ट साइडमा होइन। अनि
ए उहाँ पर रहेछ फकट्टै, उहाँ पर भएको मान्छे फेरि यत्रो ओर आइदिरहेको भए।
बुढोले चाहिँ नि फर्स्ट सरलाई चाहिँ नि
त्यस्ता हावादारीहरूसँग अब यहाँ चिया सिया खाएर जाउँ कि क्या हो?
बरु मैले के अरे मैले भनेको लोकले छिटो बुढोले छ नि, बुढोले भेट्छ नि।
अनि आफूलाई थाहा छ भने यार अरूको भरोसा नगर के, आफ्नो विश्वास, आफ्नो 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 विश्वास लाग्दैन आफूमा, आत्मविश्वास भन्ने हुन्छ नि यार।
होइन, बुढो गएको भने म त सिकेर सिग्नल भनेको घर कहाँ हो?
घर कहाँ हो?
त्यहाँ
एउटा एउटा बाइक उठाउँ न त अब यहाँबाट। अघि चाहिँ हामी उतै थियौँ होइन, त्यतै अब बकला हाम्रो नेपाली सपतिरै पुग्न आँटेको रहेछौँ। त्यहाँबाट उसले अब कसलाई फोन गर्यो, लास्टमा यता होला भनेर अनि लास्टमा यता आएको, अहिले फेरि उतै जाँदैछौँ हामी। अब डाइरेक्ट म त्यहीँनिर भेटिसकेपछि मात्रै भिडियो बनाउँछु, लामो हुन्छ नत्र भिडियो होइन। भिडियो लामो भयो भने हेर्न मजा आउँदैन, त्यही नै हो, छोटो मिठो बनाउँछु है। सबैजनाले भिडियोलाई लाइक गर्दै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला गर्दै गर्नुहोला। छिटै अब 4000 पनि पुऱ्याउनु पऱ्यो नि त, कि कसो? यो पछाडि सिग्नल होइन, सिग्नल सट्ट कटेर ठ्याक्कै हेरेपछि अगाडि उहीँ छ ऊ, हाम्रो झन्डा पनि त्यहीँ छ, बकलामा ल्याम्म पारेर टाँसेको छ। अब हामी जाँदैछौँ, हेरौँ के के पाउँछ है त। हाम्रो नेपाली दिदी नै छ, नेपाली दिदी नै छ कि क्या हो? सपकिपर, सपकिपर नेपाली दिदी नै हो। Let's see नेपालको झन्डा। ल किन किन के के छ? फर्सीको मुन्टाहरू छ अरे।
अब शुक्रबार शनिबार मात्रै हो तरकारी।
ल अहिले केही पनि छैन।
अकबर खुल्नु कसरी दिदी?
55 दिराम किलो। यो के पो भन्छ यसलाई, यो पनि रहेछ तर बिग्रियो रहेछ नि त नि।
के अरे
अकबरेहरू, ताँबाहरू अब आउने फ्राइडे मात्रै आउँछ अरे गाइज है। अब मुन्टा मुन्टी चाहिँ केही पनि रहेन रहेछ। अब नेपालको चाउचाउ साउचाउ चाहिँ छ अरे। अनि त्यही हो, अकबरे त तपाईँहरूलाई मैले देखाइहालेँ। अकबरे चाहिँ रहेछ।
सन्डे रहेछ क्या
अकबरे दिनु न त 5 रुपियाँको कति आउँछ? 5 रुपियाँको लानु मिल्छ? थोरै दिन त टोक्नु पऱ्यो क्या। हाल त हरि हाल।
अनि
अकबरे त लिएर जाउँ न यार, अब आइसकेपछि यत्रो दुःख गरेर आइसकेपछि।
जात्रा त हाल्नु न
शुक्रबार त्यसो भए हामी आउँछौँ ल, मुन्टाहरू राखिदिइराख्नु है हामीहरूलाई। यहाँ चाहिँ अकबरेदेखि बाहेक अरू पनि रहेछ। टिमुर, यो टिमुर रहेछ 500 ग्रामको कति रुपियाँ यसलाई।
तिम्रो पनि पाउँदो रहेछ है, जिम्मु पनि पाउँदो रहेछ।
अनि भुटेको मकै पनि रहेछ। भुटेको मकै सो एक्सपेन्सिभ है, यतिलाई 16 दिराम अरे भुटेको मकै।
जिम्मु होइन यो, कसरी जिम्मुलाई
अनि नेपालकै चिउरा पनि रहेछ। कोदोको पिठोहरू, मस्यामहरू सबै नेपालकै सामानहरू छ यहाँ जति पनि छन् सबै नेपालको सामानहरू रहेछ।
अन्त म जाने मान्छेबाट मगाउनु निकै छ कि
सो अब हामी चाहिँ अब त्यही मुन्टा चाहिँ लानु पऱ्यो भनेर आएको थियौँ। करेन्ट चाउचाउ पनि, रमपम पनि छ।
रमपम सिद्धियो सबै भयो।
रमपम
रमपम वाइवारी रारा रम्बाहरू चाहिँ सिद्धियो।
भर्खर अब आउँदै अरे नजिकै एउटा त्यो अर्को सिग्नल छ नि, त्यो न्याल होटलको साइडतिर बस्ने
आउला नि अब आउने शुक्रबार। त्यसो भए मुन्टा चाहिँ खोज्दै आएको हो खासमा।
आउँदा
हामीले चाहिँ मुन्टा नपाएर चाहिँ अब यही अकबरे चाहिँ लिएर आयौँ। यो 5 रुपियाँको अकबरे हो होइन, लगभग धेरै भनेको 50 ग्राम होला यो।
अन्डा
अब यहाँ अगाडिबाट मार्केटबाट आज चाहिँ बङ्गुरको कानसान के के हुन्छ, अब मासु लाने हो कि कान लाने हो, वहीँ पुगेर अब थाहा हुन्छ। त्यही गर्नु पऱ्यो। अब मुन्टा सुन्टा अब फ्राइडे मात्रै आउँछ अरे होइन। अब फ्राइडे आयो भने भिजिट गराउँला एकचोटि। मुन्टा चाहिँ खानु मन लागिरहेको थियो, मेन चाहिँ अब निगुरोको मुन्टा नत्र भने इस्कुसको मुन्टा खानु मन लागिरहेको थियो आलुमा लाएर। यतैबाट जाने हो, पारी तर्ने हो यहीँबाट। ल त्यही हो गाइज। अब यहाँ पारी कुन मार्केट छ अरे? वेयर मार्ट अरे, वेयर मार्ट छ। अब त्यहाँबाट अनि बङ्गुरको मासु लिएर जानु पऱ्यो अनि बनाइ खानु पऱ्यो। Let's see आजको ब्लग। अब पैसा भएको बेला मात्रै हो नि त खाने,
हिमालय भात बनाउनु, भात हिँड्यो, भात साना भात
पैसा हुँदाखेरि खाइन्छ, नहुँदाखेरि अब त्यही भेजिटेबल सेजिटेबल यसो चिकन सिकन हड्डीवाला त्यो पनि। हामी चाहिँ वेयर मार्ट मार्केटमा आइसक्यौँ होइन। अब यहाँबाट हामी चाहिँ पोर्कको मासु किनेर लिएर जान्छौँ। यहाँनिर भिडियो बनाउनु त एलाउड छैन पोर्क एरियामा होइन। सो म त्यहाँनिर चाहिँ खिच्दिनँ, जस्ट हामी चाहिँ आइपुग्यौँ भनेर हजुरहरूलाई अपडेट गराएको। सो त्यही नै हो, भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँबाट किनेर लगेर अनि हामी एकछिनमा एन्डिङ गर्छौँ भिडियो है त। 18 दिराम 90 फिल्स रहेछ। नेपालको प्राइसमा कुन चाहिँ महँगो पऱ्यो होला त? नेपालमा महँगो पऱ्यो कि यहाँ महँगो पऱ्यो त्यो पनि हल्का हिसाब गरेर भनिदिनु होला। सो हामी चाहिँ यहाँनिर छान्दैछौँ होइन, अनि उसले लिएर जान्छ, 1 केजी लिएर जाने हामी।
कति बस्ने उसलाई 18 है।
अन्धकारमा गुज्रिरहेछ जीवन मेरो यहाँ, हो हो ओ, अन्धकारमा गुज्रिरहेछ जीवन मेरो यहाँ, फेवाताल झैँ आज आँसु मेरो दिल छ पोखरामा, हो फेवाताल झैँ आज आँसु फेवाताल छ पोखरामा।
पोखरा झापा होइन, झापा कि नेपालमा भन्ने त के पोखरा?
जे पाए त्यही भन्ने। सो गाइज अँधेरो भइसक्यो हो, ल्याम्मा पारेर अँधेरो भयो है। भिडियो यहाँनिर बन्द गर्दैछु म चाहिँ। Thanks for watching. अब भोलि अर्को भिडियोमा भेट्नुपर्छ, त्यो दिनजेलको लागि जय Nepal, bye bye, love you all guys, keep watching, keep supporting, keep loving है त। ल चेयर भेटाइयो नि त यहाँ गार्बेज छेउमा, उठाएर पो लिएर गएको त, के को छ रुममा बस्न काम दिन्छ नि त।